म कति चुप लागेर अरू कुरा म भनिरहेको छु, एउटा सडक राम्रो बनाऊ देश फर्कँदैछन्, उनीहरूले राम्रो सडकमा चाहिँ हिँड्ने अवस्था र गाडी कुदाउने अवस्था त सिर्जना गर्दैन सरकार। अहिले मेरो माग त्यही हो। मेरो आग्रह भौतिक पूर्वाधार यातायात मन्त्री देवेन्द्र दाहालसँग मेरो आग्रह, एक महिना बाँकी छ दसैँ आउन, अझै सडकको खाल्टाखुल्टी पुरिदिनुहोस्। एउटा पुल बन्दैन देशमा 7-8 वर्षसम्म, मूल सडकको पुल, राजमार्गको पुल बन्दैन। अनि किसान श्रेष्ठले हिजो संसदमा उठाउनु भयो, त्यो पुल किन बन्दैन जवाफ दिनु पर्यो। उहाँ पनि त मन्त्री बन्ने मान्छे
यहाँ रिपोर्टर्स क्लब अगाडि पनि हिलै हिलो छ त दाइ, त्यो नि।
छ। मैले अस्ति बोलेँ नि त,
एक हप्ता अगाडि बन्छु भन्नुभएको थियो दाइ, बनेन त।
बन्छ, राज्य समितिलाई म आफै बनाउँछु भनेको छु, मैले घोषणा गरेको छु।
तर एक हप्ता नागिसक्यो त दाइ।
बनेन।
होइन, बनाउँछु म, किनभने मैले तपाईँको अस्ति केही सभा सुरु गरेको छु। अब सामान आएर त्यहाँ म दर्शकलाई पनि भन्छु, अब तपाईँ नागरिक समाज मौका, अब तपाईँले पनि यो चाहिँ रिपोर्टर्स क्लबको अगाडिको अवस्था हेरेर सुरेन्द्र केसीले धेरै पटक भन्नुहुन्छ, पहिला रिपोर्टर्स क्लब आउने ठाउँ त राम्रो हुनु पर्यो भन्नुहुन्छ। आज तपाईँले पनि केही अब हामी आफै बनाउँछौँ।